अहिले एउटा शब्द आएको छ, मैले गएको चुनावको अध्ययन गर्ने कुरामा अलिकति अपडेट हुन खोजेँ। अहिले पोलिटिकल कन्ज्युमेरिजम भन्ने नयाँ एउटा अवधारणा विकास भइसक्यो। यो कन्ज्युमेरिजम पनि कस्तो निकृष्ट कन्ज्युमेरिजम हेर्नुहोस्, फाइदा छ बजारमा लियो, उपयोग गरौँ, फाल्यो। पार्टीहरूले त्यस्तै ठान्न पाइसक्यो जनताले। हेर्नुहोस्, नयाँ युवाले पार्टीलाई त्यस्तै ठान्छ, नेतालाई त्यस्तै ठान्छ। यसबाट मलाई के फाइदा छ? समग्र हिजो चाहिँ हामीले समग्र समाजको मूल्यका लागि खोजिरहेको थियौँ, आज उसले व्यक्तिमा केन्द्रित भएर अहिलेको समाज, अहिलेको चाहिँ विश्वलाई, यो हाम्रो मात्रै सङ्कट विश्वव्यापी सङ्कट हो। फिलोसफीले गभर्न गर्दैन अहिले। हेर्नुहोस्, हिजो चाहिँ दर्शनले गभर्न गर्थ्यो, राजनीतिक दर्शन, सामाजिक दर्शन, आर्थिक दर्शनले। आज त्यो अवस्था छैन। आज व्यक्तिले लेनदेनका आधारमा, त्यो लेनदेन खराब लेनदेन पनि होइन, मलाई के फाइदा हुन्छ म मतदाताको रूपमा भएर उसले सोच्न थाल्छ, त्यो उसलाई कसरी जोड्ने यो महत्त्वपूर्ण छ। र यो सोसलाइजेसन मलाई बीपीको त्यो चेतनालाई, बीपीको त्यो मूल्य, बीपीले बोकेको त्यो विचारलाई कसरी नयाँ पुस्तामा लैजाने। पठन संस्कृति छैन देशमा, एक वाक्यको कुरा राखिन्छ, त्यसको पक्ष र विपक्षमा मत विवाद। 44 वर्ष भयो वीपी कोइराला बित्नु भएको। कतिजना अहिले कांग्रेसका सदस्य हुनुहुन्छ जसले बीपीलाई देख्नु भएको थियो। बीपी जन्मिएपछि को धेरै नयाँ पुस्ता कांग्रेसमा हुनुहुन्छ, तर बीपी अहिले पनि यो देशमा लोकतन्त्रको लागि, नेपाली कांग्रेसका लागि र सिँगै राष्ट्रका लागि एउटा स्पन्दन हो। उहाँको नामैले मात्र पनि हामीलाई जागरुक बनाउँदछ। कांग्रेस जनलाई खुसी लाग्नु स्वाभाविक हो, वीपी कोइराला जस्तो नेता पाउनु। तर वीपी कोइराला कांग्रेसमा सीमित हुनुहुन्न है, यो पनि ख्याल गर्नुहोस्। वीपी कोइराला यो देशको, यो राष्ट्रको पुँजी हो। त्यसैले बीपीलाई केवल आफ्नो मात्रै बनाउने प्रयत्न नगर्नु होला, त्यो बीपीका प्रति अन्याय हो। हामी सबैलाई थाहा छ बीपी कोइरालाले नेपाली कांग्रेसको स्थापना गर्नुभयो 2003 सालमा, जब उहाँ भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न हुन्थ्यो। जेलबाट छुटिसकेपछि अब नेपालमा राणा शासनलाई कसरी समाप्त गर्ने होला भन्ने उहाँ चिन्तनमा लाग्नुभयो र उहाँले धेरै मानिसहरूसँग भेटघाट गर्नुभयो र एउटा पत्र उहाँले भारतीय पत्रिकामा पठाउनुभयो।
ए लागिरहेछ न, हल्लाउनु न।
नेपालमा यो प्रयोजनका लागि सहमत हुने मानिसहरू, युवाहरू, साथीहरू यो ठाउँमा भेटौँ आज भनेर एउटा स्थानसहितको र दिनसहित प्रस्ताव गर्नुभयो। हेर्नुहोस् त, एकजना मान्छेको काम मात्रै हो, राम्रो काम एकैजनाले पनि प्रारम्भ गर्न सक्दछ, त्यसका पछाडि धेरै मानिसहरू आउँछ। त्यसकारण सुरुमै धेरै मानिस भएन छन् कि छैन भनेर आत्तिनु होइन। राजनीतिको यात्रा लामो हुन्छ, तर त्यो कति दीर्घकालीन हुन्छ भन्ने कुराको उदाहरण हामी बीपीबाट सिक्न सक्दछौँ। मलाई आज धेरै कुरा यहाँ अब यसै भन्दाखेरि मलाई अलिकति ऊ लाग्दछ, केही कुरा म यहाँ तपाईँहरूको अगाडि राख्ने विचारले पनि आएको छु, केही कुरा भन्न मन लागेको छ। हिजो विश्व प्रकाशजीले फोन गर्नुभयो, यस्तो कार्यक्रम छ, तपाईँ आएर एकछिन बोलिदिनु पर्यो भनेर। मैले सोचेँ, म पहिला पहिला भन्ने गर्थेँ कि यस्तो कार्यक्रमहरू यो साउन 6 गते, भदौ 24 गते या फागुन 7 गते अथवा हिजो आज गणतन्त्र दिवस मनाउँछौँ जेठ 15 गते, म विश्वविद्यालयमा पढाउने मान्छे, अलिअलि बोल्छु लेख्छु, यो सोह्र श्राद्धको कुरेत्याङ जस्तो पो हुन्छ कि भन्ने डर लाग्छ। जताततै भ्याउनु पर्ने, सबैले बोलाउँछन्, कतितिर मात्रै भ्याउने। सोह्र श्राद्धमा कुरै दौडे जस्तो गरेर दौडिनु पर्ने, जन्मले पनि पाउनु पऱ्यो, तर सोह्र श्राद्धको कर्म चाहिँ गरिँदैन एकचोटि। तर यो पटक विशेष छ, म चाहेर आएको। यो चाहनाको पछाडि केही कुराहरू छ। वीपी कोइरालालाई हामीले कसरी चिन्ने? नचिन्ने मानिसहरू धेरै होला, कतिलाई पत्ता लाग्छ होला, मलाई थाहा छैन, तपाईँहरूलाई यताउति थाहा होला। कांग्रेसले चाहिँ कहिलेकाहीँ वीपी कोइराला भनेको को हो भनेर सोध्ने मान्छे पनि आउँदाखेरि आश्चर्य मान्न नपर्ने अवस्था हुनसक्छ। राष्ट्रिय पार्टी भनेको के हो? राष्ट्रिय पार्टी भनेको सबै उमेर समूहका, सबै जात जाति, सबै क्षेत्रका सबैलाई बोकेर हिँड्ने हो, सबैको समर्थन लिने हो। त्यो त्यति प्राप्त गरेपछि त्यो पार्टी राष्ट्रिय हुन्छ।
उसका घोषणा र नीतिले मात्र राष्ट्र पार्टी हुनुपर्ने होइन। वीपी कोइरालाले भन्नुहुन्थ्यो 2007 साल फागुन 7 गते जब यो देशमा क्रान्ति सम्पन्न भयो, नेपाल राष्ट्र बनाउने काम त्यहीँबाट प्रारम्भ भयो। त्यसभन्दा अगाडि नेपाल राज्य त बन्यो, तर जनता जोड्न सकेको थिएन। 7 सालको क्रान्तिले जनता जोड्ने प्रयत्न गर्यो, जोड्न थाल्यो, तर 17 सालले त्यसलाई फेरि भङ्ग गर्यो। 46 सालको आन्दोलन पछि फेरि जनता जोडिएको छ। र यो जनता जोड्ने मलाई अहिले लाग्दछ जनता जोड्ने कुरामा अलिकति हामी पछाडि पर्दैछौँ कि चुनाव सम्पन्न भयो, ठुलो विद्रोह भयो, नवयुवाहरूले विद्रोह गरे गत साल। काङ्ग्रेससँग जनता जोडिन अलिकति कम हुन थालेको कि भन्ने सङ्केत पनि देखा पर्यो। चुनाव परिणामले पनि त्यो देखाउँदछ। म त्यसमा अलिकति पछि जान्छु। मलाई एउटा कुरा त्यहाँ भन्नु मन लाग्यो। पहिलो, यस उसमा बिपीको सम्झना त हामी गर्दछौँ। मभन्दा अगाडि मोहन अन्सारीजीले धेरै राम्रोसँग राखिसक्नुभयो, म त्यो कुरा दोहोऱ्याउन चाहन्न। तर बिपी हाम्रा लागि अहिले पनि एउटा आस्थाको प्रतीक हो। बिपीको समयको अधिकांश भाग आस्थाको राजनीतिमा गयो। उहाँले अभ्यासको राजनीति गर्ने समय बहुत कम पाउनुभयो। आस्थाको राजनीति लामो समय उहाँले गर्नु पर्यो। आज हामी अभ्यासको राजनीतिमा छौँ। पार्टी सभापति हुनुहुन्छ, पार्टीका पदाधिकारी हुनुहुन्छ, विचार गर्नुहोला, आस्थाले पुग्दैन। अहिले अभ्यासमा छौँ, हामी अभ्यासको राजनीति गरिरहेका छौँ। त्यो अभ्यासको राजनीतिमा हामीले बिपीलाई कसरी प्रस्तुत गर्दछौँ त्यो महत्त्वपूर्ण हुन्छ। किन कांग्रेस पार्टी पछाडि पर्यो, किन कम्युनिस्ट पार्टी पछाडि पर्यो? अनि आस्थाको त कमी थिएन ती पार्टीमा हिजोका दिनमा। तर राजनीति अभ्यासमा आइसकेपछि आस्था गौण भयो। गौण मात्र होइन, कतिपय सन्दर्भमा आस्था समाप्त भयो, आस्थाको सङ्कट उत्पन्न भयो देशमा। मैले देखिरहेको थिएँ जेनजी विद्रोहभन्दा अगाडि म भन्दै थिएँ कि यहाँ धेरै ठुलो राजनीतिका प्रति आस्थाको सङ्कट छ, पार्टीका प्रति मात्रै होइन, सिँगै राजनीतिप्रति जनताको विश्वास टुटेको छ है। यो कतिखेर एउटा विद्रोहमा निस्कन्छ भन्न सकिँदैन भन्दाखेरि हाम्रा कुराहरू सुनिँदैन थियो। सायद यस्तै कुरा नसुनेरै यो विद्रोहको आवश्यकता पर्यो। त्यसैले यो अभ्यासको राजनीतिलाई हामीले कसरी अगाडि बढाउँछौँ, म अलिकति त्यसमा हेर्न चाहन्छु। त्यो आस्थाको कुरा अलिकति जोडौँ। वीपी कोइराला नयाँ पुस्ताले त पक्कै पढ्नु भएको छैन, अहिले पनि पढ्न चाहनुभयो भने पाउनुहुन्छ। सायद त्यो प्रदीप गिरीजीको सम्पादनमा सङ्ग्रहित बिपीका लेख रचनाहरूमा पाइन्छ होला। जनमत सङ्ग्रहपछि चुनावमा भाग लिने कि नलिने भन्ने कुरामा बहस चलिरहेको थियो। काङ्ग्रेसभित्रै पनि विवाद थियो। वीपी कोइराला जीवित हुनुहुन्थ्यो, त्यो बहसको नेतृत्व गरिनु भएको थियो। धनगढीमा धनगढी बार एसोसिएसनले एउटा कार्यक्रम आयोजना गर्यो, त्यहाँ उहाँले बोल्नुभयो। अहिले हामी धेरैले सुन्छौँ भन्छौँ पनि यो भुइँफुट्टा राजनीति, भुइँफुट्टा राजनीति त्यहीँबाट सुरु भएको उहाँले भन्नुभयो किन अहिले कस्तो राजनीति भइरहेछ पञ्चायतमा। मैले केही वर्ष अगाडि लेखेँ पनि यो कुरा, मलाई लाग्यो बिपीले भनेको लोकतन्त्र त आयो, तर भुइँफुट्टा राजनीति झन् बढ्न थालेको जस्तो लाग्यो। भुइँफुट्टा राजनीतिमा उहाँले दुईटा प्रश्न उठाउनु भएको छ। किन चुनावमा हामी भाग लिने, किन राजनीति गर्ने? राजनीति गर्दाखेरि त्यो राजनीतिले कुन वर्गलाई सम्बोधन गर्दछ, जनतालाई कसरी सम्बोधन गर्दछ, त्यो महत्त्वपूर्ण हुन्छ। उहाँले पञ्चायतमा देख्नु भएन, पञ्चायत किसानको लागि हो कि किसानको लागि हो भनेदेखि किसानको चाहिँ सुविधा छैन, सिँचाइमा सुविधा पुगेको छैन, मल बिउको कुरा छैन, बिउको कुरा त आजसम्म कथा नै छ। अहिले पनि अस्ति भर्खरै पनि कथा नै आयो, मल बिना नै किसानले खेत रोप्नुपर्ने अवस्था त्यति मात्र होइन, पारीबाट मल लिन जाने किसानलाई उता पक्रेर राख्यो, अहिले परराष्ट्रलाई पहल गर्दैछौँ हामी उसलाई छुटाउनलाई भनेर भन्दैछ। हेर्नुहोस् त, 44 वर्ष 45 46 वर्ष अगाडि बिपीले नेपालको राजनीतिमा यदि पञ्चहरू तिमीहरूले किसानको राजनीति गर्छौ भने कोही त मलको व्यवस्था गरेको भनेर उहाँले त्यतिखेर औँला ठडाएर पञ्चहरूलाई प्रश्न गर्नुभयो। आज हाम्रो अवस्था, मैले यो प्रश्न काङ्ग्रेसलाई गर्नुपर्ने भएको छ, खोइ त मल खादको व्यवस्था भयो। सधैँ बिउ अब बाली लगाउने बेलामा मलको समस्या हुन्छ, एउटा त्यो।